अनि अर्को 17 कर्मापा तपाईँलाई थाहा छ, जो पनि कर्मापा मान्ने तपाईँहरू हुनुहुन्छ, हामी सबैले मान्छौँ है। His holiness 17 Karmapa Ugyen Thinley Dorji पहिलाको सरकारको कारणले गर्दा धेरै वर्षसम्म सिक्किम आउने अनुमति पाएन। कसको रिपोर्टले गर्दा? त्यति बेला पूर्व सरकारको रिपोर्टको कारणले गर्दाखेरि 17 कर्मापा उगेन थिनले दोर्जी सिक्किममा आउने अनुमति उहाँलाई ब्यान गर्यो सरकारले। किन? Because of the report of the तपाईँको स्टेट गभर्मेन्ट त्यति बेला। त्यसले गर्दा तर हामी विपक्षीमा हुँदा यो मुद्दालाई उठाउँदा उठाउँदा हामीले धरनामा पनि गऱ्यौँ, हामीले तल जन्तर मन्तरमा धरना पनि गऱ्यौँ। बादमा केन्द्र सरकार कन्भिन्स भएर हाम्रो 17 कर्मापा उगेन थिनले दोर्जीलाई सिक्किम आउने अनुमति दिएको छ। अहिले प्रतिबन्ध छैन, तर फिलहालमा अहिले his holiness 17 Karmapa Ugyen Thinley Dorji आज भारतमा उहाँ हुनुहुन्न, उहाँ विदेशमा भएको कारणले गर्दाखेरि अनि अहिले कोभिड-19 को कारणले गर्दाखेरि उहाँले अहिले है भारत आउनु पाउनु भएको छैन। र मैले केन्द्र सरकारलाई पनि म बारम्बार भेट्न जाँदाखेरि म भन्छु, कोही बेला है भेटेर भन्छु, पत्रचार पनि म गर्छु। अनि हामीले यसपालि गए साल पनि हामीले राखेको थियो 1 करोड, तर कोभिड-19 ले गर्दा त्यो चल्न सकेन। यसपालि पनि हामीले कर्मापा रिसिप्सन कमिटी भनेर, रिसिप्सन भनेर 1 करोड रुपियाँको धनराशि हामीले राखेका छौँ। र अस्ति मैले धर्म विभागसँग काम कुरा गरेर अब तपाईँले एउटा कमिटी बनाएर अब यो कोभिड-19 को जुन सेकेन्ड लहर, यो दोस्रो लहर पनि अलिक जान आँट्यो, तपाईँले पुरा सल्लाह गरेर विभिन्न कमिटीबाट विभिन्न मुख्य मुख्य लामाहरूलाई ल्याएर तपाईँ चाहिँ कर्मापा his holiness 17 Karmapa कहाँ हुनुहुन्छ एकपल्ट भारत सरकारको अनुमति लिएर, भारत सरकारको पर्मिसन लिएर चाहिँ उहाँलाई चाहिँ भेट्न जानुपर्छ भनेर मैले धर्म विभागको माननीय मन्त्री सोनाम लामाको अगुवाईमा झट्टैभन्दा झट्टै कमिटी गठन गर्नु भनेर भनेको छौँ। कमिटी गठन मात्रै होइन, हामीले धनराशि पनि छुट्याएको छौँ है। यो प्रकारले हामीले काम गर्दैछौँ।